एक वर्षका लागि गएको 13 वर्ष पो बसेँ। विशेष गरी प्रहरीमा आफ्नो सिप अरूमा हस्तान्तरण गर्ने बानी नै छैन। जसले जे सिक्यो त्यो सिप उसँगै जान्छ र हराउँछ। मैले जानेको कुरा अर्कोलाई सिकायो भने त ऊ मभन्दा जान्ने भइहाल्छ, म तल पर्छु भन्ने भ्रम धेरै छ प्रहरीमा। वास्तवमा यो सोच गलत हो। आफूमा रहेको सिप र अनुभव हस्तान्तरण गर्नै पर्छ। सङ्गठनको सदस्य भएर पाएको ज्ञान सङ्गठनको अर्को सदस्यमा हस्तान्तरण गर्नु दायित्व पनि हो, तर धेरैमा यो सोच हुन्न। अनुसन्धानको क्षेत्रमा हेर्ने हो भने ज्ञानको हस्तान्तरण अति महत्त्वपूर्ण विषय हो। अनुसन्धान भनेको अध्ययनले मात्र विकास हुने क्षमता होइन, त्यसमा अनुभवको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। पढेर भन्दा परेर जानिन्छ भनिन्छ नि, हो, त्यो अपराध अनुसन्धानको क्षेत्रमा धेरै हदसम्म लागू हुन्छ। अपराध अनुसन्धानका सिप पढेर जानेको भन्दा परेर जानेको प्रभावकारी हुन्छ। सैद्धान्तिक ज्ञानको आफ्नो ठाउँमा महत्त्व हुन्छ, तर व्यवहारिक ज्ञान सबैभन्दा महत्त्वपूर्ण हो अपराध अनुसन्धानमा। नढाँटी भन्दा सिनियरमा अनुभव र सिपको हस्तान्तरण दुर्लभ नै हो, तर जुनियरमा त्यस्तो नहुने रहेछ। त्यो अनुभव लागु औषध नियन्त्रण इकाइले नै गरायो। त्यहाँ जो जो सिनियर थिए नि, उनीहरूले आफ्नो क्षेत्रमा चेला बनाइसकेका थिए। म नभए कसले काम गर्ने, त्यो नभए कसले काम गर्न सक्छ भन्ने पहिल्यै तय गरेर काम भएको हुने रहेछ। उनीहरू आफूले जानेको कुरा सिकाउन सधैँ उत्सुक। त्यसमा महत्त्वपूर्ण भनेको विश्वास हो। उनीहरूले विश्वास गरे भने वर्षौं मेहनत गरेर सिकेको सिप पनि सहजै हस्तान्तरण गर्छन्। लागु औषध नियन्त्रण इकाइमा भेटिएका केशव खरेल लगायतको अनुभवी टोली त्यस्तै थियो। उनीहरूले आफूले सिकेको सिप आफैमा थन्काएर राखेका थिएनन्, आफ्ना जुनियरलाई हस्तान्तरण गरिरहेका थिए। कति खरेलको मात्र कुरा गरेको भन्ने लाग्न नै सक्छ, तर मैले अनुसन्धानमा त्यतिको सक्षम प्रहरी भेटेको छैन। म त उसको अगाडि केही पनि होइन अहिले पनि। साँच्चीकै अद्भुत। सङ्गठनले समयमै क्षमता पहिचान गर्न नसकेका हुन् खरेल। सूचना सङ्कलनको पाटो होस् कि राजनीतिक सूचनाको पाटो होस्, प्रहरी अपरेसनको पक्ष वा स्टिङ अपरेसन, उनमा सबै ज्ञान थियो। उनको चेला कृष्णगोपाल पनेरू, उनमा धैर्यताको अचम्मको गुण थियो। अनुसन्धानकर्मीमा हुनुपर्ने महत्त्वपूर्ण गुण हो यो। हतार गरियो र अत्तालियो भने काम बिग्रिहाल्छ। कुर्न सक्नुपर्छ अनुसन्धानमा। जस्तो सुकै सङ्कटमा पनि नआत्तिने पनेरूको गजबको गुण। उनको अर्को गुण अन्डर कभरमा काम गर्न पक्का, स्टिङ अपरेसनका त मास्टर। अर्का थिए असै वीरबहादुर गिरी, सिन्धुपाल्चोकका हुन् उनी। अवकाशपछि अहिले उनी गाउँमा खेती गरेर बसेका छन्। उनमा अब्जर्भेसनको अचम्मको गुण थियो। कतै पठायो भने त्यहाँको अवस्था कस्तो छ जस्ताको त्यस्तै भन्न सक्थे उनी। पुरै फिल्म हेरे झैँ गराउने। अनुसन्धानमा यतिको अनुभव भएको टिम भएपछि सफल नहुने कुरै हुन्न। उनीहरूले मेरा बारे जति बुझ्नुपर्ने थियो आफै बुझे। म किन लागु औषध आएको भन्नु पनि परेन, उनीहरू आफैले बुझे। जब उनीहरूले मलाई विश्वास गरे त्यसपछि उनीहरू आफै सिकाउन अघि बढे। काठमाडौँभित्र अनि बाहिर हुने प्रहरी अपरेसनमा सँगै लिएर जान थाले। कसरी अगाडि बढ्ने, कहाँ गएर रोकिने, बोली कस्तो, कहाँ कस्तो व्यवहार गर्ने भन्ने अनुसन्धानमा निकै महत्त्वपूर्ण पक्ष हुन्। उनीहरूसँग अपरेसनमा सँगै हुँदा मैले उनीहरूको यी पाटो मिहिन रूपमा अवलोकन गर्न थालेँ। नजानेको ठाउँमा वा चुकेको ठाउँमा यस्तो होइन, यसरी गर्ने हो भनेर सिकाए। मेन्टर भनिन्छ नि, हो, उनीहरूको भूमिका त्यस्तै भयो। उनीहरूसँग बिस्तारै सिक्न थालेँ, फिल्डमा सँगै हिँड्न थालेँ। खरेलसँग यति धेरै सूचना रहेछ कि कुरै नगरौँ। सूचनाहरू सबै थुप्रिएर बसेको। उनको सूचनाको आधारमा काठमाडौँ बाहिर मात्रै होइन, विदेशमा समेत अपरेसन भयो, सफल पनि भयो। अनुसन्धानमा बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पक्षबारे थोरै चर्चा गरौँ। गुप्तचरीमा प्रहरी अपरेसनको मोडालिटी अधिकांश तल्लो तहबाट विकास हुन्छ। हाकिमले यस्तो गर्नु पर्यो भन्ने होइन कि त्यहाँ यस्तो भएको रहेछ गर्नु पर्यो भनेर बन्ने हो अपरेसनको योजना। त्यसपछि कतिजना जनशक्ति चाहिने, कतिवटा गाडी, कति पैसा चाहिने, यी सबै जसले सूचना ल्याएर योजना बनाएको हो उसैले गर्ने हो। यसमा दर्जाको महत्त्व हुन्न, सूचना र ज्ञानको महत्त्व हुन्छ। कहाँ जाने, के के गर्ने योजना पनि उनीहरूले नै बनाउने हो। रणनीति निर्माणदेखि अपरेसनको मोडलसम्म जसले सूचना ल्याएको हो, जसले सूचना खेलाएको हो, उसैले गर्दा प्रभावकारी हुन्छ। त्यसमा एकैपटक माथिल्लो तहका अधिकृत संलग्न हुनु हुँदैन। केही प्रहरीले हाकिम खुसी पार्न जानकारी नै नभए पनि हाकिमलाई फिल्डमा लैजाने गर्छन्। यसले अपरेसन बिग्रिन सक्छ। बिग्रिएका पनि छन्, त्यो हिरोइजम मात्र हो। अर्को समस्या भनेको जो सूचनादाता हो त्योसँग हाकिमले सिधै सम्पर्क र सम्बन्ध राख्न खोज्नु पनि हो।
जसले सूचकको विकास गरेको हुन्छ त्यो प्रहरीलाई उसको स्वार्थदेखि बानी व्यवहार सबै थाहा हुन्छ। कुन सूचनामा उसको के स्वार्थ छ भन्ने जसले लामो समयदेखि सूचक खेलाइरहेको हुन्छ ऊ जानकार हुन्छ। माथिल्लो तहका प्रहरी अधिकारी त्यो बारे जानकार हुँदैनन्। माथिल्लो तहकाले आफै सूचकसँग सम्पर्कमा बस्न खोज्दा, सूचकलाई खेलाउन खोज्दा उसले कतिखेर दुरुपयोग गरिदिन्छ चालै पाउन सक्दैनन्। सूचकलाई आफ्नो स्वार्थमा चलाउँछु भन्दा केही उच्च तहका प्रहरी आफै सूचकबाट दुरुपयोग भएर फँसेका छन्। त्यो फस्नुको कारण भनेको तल्ला तहका आफ्ना कर्मचारीलाई विकास गरेको सूचकसँग आफै नजिक हुने लोभले नै त हो। राम्रोसँग नबुझ्दा सूचकलाई खेलाउँछु भन्दा उल्टो सूचकले खेलाइदिन्छन् अनि फस्छन्। उनीहरूसँग बडो होसियारीका साथ सम्बन्ध राख्नुपर्छ, त्यो धेरैले बुझ्दैनन्। जसले सूचकसँग सम्बन्ध बनाएको हो उसँग खेल्ने सम्बन्धित प्रहरी कर्मचारीले नै हो। कसै कसैले हाकिम भेटाउन भन्छन् भने भेट्ने, तर भेट्दा सम्बन्धित प्रहरी कर्मचारीसँगै भेट्ने, चिया खाने, गफ गर्ने, बस्ने, यति गरे भइगयो। कसले काम गर्यो भन्दा सङ्गठनले के काम गर्यो भन्नेमा ध्यान केन्द्रित गर्ने हो भने यो समस्या पर्दैन। व्यक्ति केन्द्रित भए बिग्रन्छ कुरा। प्रहरीमा ब्रिफिङ लिने चलन छ, त्यसको शैली गलत छ। अझ सादा पोसाकमा काम गर्ने कार्यालयमा सादा पोसाकमा काम गर्ने हो भने ब्रिफिङ लिने हो भने गफ गर्ने हो। हामी त बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्म गफ चल्थ्यो। त्यो गफ सामान्य होइन, व्यावसायिकै हो। ब्रिफिङ एकोहोरो हुन्छ, त्यसमा कुनै प्रहरी पोजिसनमा ठिङ्ग उभिन्छ, भटाभट भन्नुपर्ने कुरा भन्छ, हिँड्छ। न दोहोरो संवाद न अन्तर्क्रिया। यो त ड्युटी मात्र भयो, त्यसले काम चल्दैन। दोहोरो कुराकानी भएन, थप जानकारी आउने हो, त्यसका लागि त गफ गर्नुपर्छ। हाकिम पारा देखाएर ब्रिफिङ लिने होइन। गफ गर्यो भने कुन कुन क्षेत्रमा गाँजा खेती भएको छ, चरेस कसरी बनेको छ, मुख्य मान्छे को हो, पुराना खेलाडी को हो, नयाँ प्रविधिबाट चरेस बनेको हुन्छ त्यो कसरी भन्ने जस्ता विषय पनि आउँछ नि गफमा। ब्रिफिङमा त फलाना ठाउँमा चरेस फेला पर्यो, यतिजना पक्राउ परे, अन्यको खोजी भइरहेको छ भन्यो, सकियो। के सूचना आयो त माथिल्लो तहका प्रहरीलाई, के जानकारी पाए? प्रारम्भमा 1 वर्षका लागि भनेर इकाइ गएको थिएँ। सामान्य प्रहरी कार्यालय झैँ 12 महिनाको ड्युटी, तर अचम्म त्यहाँ मेरो प्रहरी जीवनको 13 वर्ष बित्यो। सम्झँदा नि छक्क पर्छु म अहिले पनि। कार्यालयमा को कति टिक्छ भन्नेमा दुई कुराले प्रभाव पार्ने रहेछ। पहिलो त तलको टिमको व्यवहार र विश्वास। तल्लो टिमले रुचाएन भने माथिल्लो तहका अधिकृत लामो समय एकै कार्यालयमा टिक्न सक्दैनन्। दोस्रो, सुपरभाइजरको भूमिका पनि महत्त्वपूर्ण हुने रहेछ। म एकाइमा काम गर्दा सुपरभाइजरहरू निकै राम्रा आउनुभयो। केशव बरालसँग दोहोऱ्याएर काम गरेँ, रविराज थापा सरसँग काम गरेँ, कुमार कोइरालासँग 2 वर्ष, सुरेन्द्र पालसँग काम गरेँ, कुबेर राणासँग काम गरेँ। यी गजबका अफिसर्स हुन्। कोही डिआइजीमा रिटायर भयो, कोही आइजिपी पनि भयो। यी सक्षम अफिसर्स थिए, गजबका अफिसर्स थिए। उहाँहरूले मेरो कामको मूल्याङ्कन गर्नुभयो, सिफारिस गर्नुभयो अनि म किन इकाइमा चाहिन्छ भनेर माथिल्लो तहमा कुरा गर्नुभयो। र त म 1 वर्षका लागि गएको कार्यालयमा 13 वर्ष बसेँ। तेस्रो महत्त्वपूर्ण पाटो, काम गर्दै जाँदा रमाइलो पनि लाग्नु पर्यो। म इकाइमा मजाले रमाएँ। राष्ट्रियसँगै अन्तर्राष्ट्रिय अपरेसन हुन थाले, राम्रो रेस्पोन्सहरू आउन थाले। राष्ट्रिय अपरेसन पनि महत्त्वपूर्ण थिए। टिमले मलाई घरको सदस्यको रूपमा स्वीकार गर्यो र म 1 वर्ष भनेर गएको 13 वर्ष एकै कार्यालयमा बसेँ रमाउँदै।